अस्ति बाँधिएको बदला यहाँ बाँधिँदैछ।
यहाँ देखाउन, यहाँ देखाउन,
चाहिँ ब्याग बाँध्न सफल भएर नि हामी चाहिँ होइन टक्क खाजा खान आइसक्यो। अब खाजा हामी चाहिँ होइन यहाँ बाहुनलाई भेटेर अब क्लास जान लाग्यो होइन, खाजा साजा।
ल ल अब निमाइदेऊ होइन। पुरै बाँधेर राखेको छ यार।
देऊ डरके आगे जित। त्यही भएर यहाँ बाइक यस्तो छ नि त, यता यस्तो यता यहाँनिर माहाबिरहेन छ। अनि बदला अस्ति बाँधिएको थियो नि त, अस्ति बाँधिएको बदला यहाँ बाँधिँदैछ।
यहाँ देखाउन, यहाँ देखाउन, यहाँ देखाउन, यहाँ देखाउन।
उप्रै गाँठोमा ज्यागे रुन्छ फिक्स यार।
ज्यागे रिभेज घ घ घ क्लासमा
हेर यहाँ पुरै यस्तो बाँध्यो बाँध्यो बाँध्यो, पुगालै नसक्ने गरी बाँध्यो न,
के गरेर लाग्यो?
लोज बाँध्यो लोज। अहिले आउँदाखेरि सरप्राइज होस् न क्लास आउँदा त्यो होइन। अब्दुल्ला हो भन न, ठिक छ? खाना खायो? खानेकुरा खायो? ल ठिक छ। उसले सबै खाइसक्यो अरे होइन? के रे परी परी के छ? कतिखेर आयो तिमी? ए तिमी हिजो किन घोक लाएर?
अब
ए भयो भयो भयो, धेरै नबान्दियो रोला फेरि यार, ज्याके फिक्स हुन्छ। यतापट्टिको बाँध्यो भयो। अनि खै आम्मा यहाँनिर पुरै बेन्चीमा गाँठो बारेर क्या
भिडियो त हाल्नै पर्छ यो त।
त्यो यता तलबाट हालेर, तलबाट यताबाट हालेर
होइन होइन, यता यता
आइया लोद बाँधिदिउँ न। ज्यागे अहिले खोल्दा खोल्दा हत्तु।
अहिले रुन्छ क्या त्यो। खातेले अस्ति फेरि कस्तो मान्दै थियो क्या।
ल भयो भयो, यहाँनिर चट्ट बाँधेर राखिदिइसक्यो। अहिले आउने है ज्यागेलाई। यो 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 त यो देख्यो क्या, यो देख्यो क्या।
ज्याके ए
अब ल
ज्याकेलाई सरप्राइज हान्नुपर्छ अहिले।
यति भएपछि ज्यागे सरप्राइज जाउँ। चाहिँ ब्याग बाँध्न सफल भएर नि हामी चाहिँ होइन टक्क खाजा खान आइसक्यो। अब खाजा खाएर गएर त्यसलाई केही नभन्ने होइन, टक्क क्लास जान्छ, त्यसले हेर्छ ब्याग बाँधे त्यो सरप्राइज हुन्छ है।
त्यसको रियाक्सन हेऱ्यो ल्यापै
रियाक्सन हेर्न पर्छ त्यसको अहिले। ल क्लासमा कस्तो हुन्छ ल। हामी चाहिँ होइन यहाँ बाहुनलाई भेटेर अब क्लास जान लाग्यो होइन, खाजा साजा खाएर चिया सिया खाएर यहाँनिर छ बाहुन।
आउनु के रातो भएको थियो।
अँ भने
आँखा रातो भए
होइन तेरो थोरै थोरै रातो भइरहेको क्या कसम।
अनुहार
गाँजा खाबर होला है।
यो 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 गौँडेडी हो क्या, एक नम्बर गौँडेडी होइन, गाँजा खा भएर अरे भनिसक्यो यसले।
बिहानै बिहानै खाबर होला सायद।
तैँले बिहान होइन हिजो बिहानै खा भएर होला तैँले त्यस्तो भयो हेर अहिले नि
हिजो बिहान नि, आज बिहान नि, बिहान बिहानै बियर अनि
त त नि बिहान बिहानै बियर खाएर आएको थिएँ। ओ ल ठिक छ ठिक छ। अर्कै भने होइन, अर्कै भने होइन,
आर्केमा घप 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 पाङ्नीलाई चेपाङ्नीलाई।
छ्या त्यो त नभन्न।
त्यस्तो त हो नि
अँ भने, अँ भने अर्कै भने जक्सन हो पहिला।
यो त म त्यहाँ तैँले त्यसको बेइज्जत गरे भने तेरो आफ्नै बेइज्जत
अँ भने
मेरो के बेच त
हुन्छ थाहै।
ओ यो एम्बुलेन्स लिएर जाउँ हामी मुला।
कबाडीमा लगेर बेच्नु म कता राति आएर है
त्यही हो, यो अटो चाहिँ लिएर जाउँ न, आउँछ होला यार 15, 10, 12 हजार रुपियाँ पुग्छ मुला।
आउँछ आउँछ।
रैला पोखरा जान पुग्छ अरे दुईजनालाई। त्यो दुइटा बेच्यो भने सबैजना जानु पुग्छ, चारैजना। ल अँ एक पोखरा कहिले जाने भने अहिले के अरे मङ्सिर होइन, मङ्सिर पुस माघ माघ फागुनतिर जाने हो क्या।
21 गते म निकाल्छु राइट, अन्त जानु पोखरा। म कहाँ माथा हुन जान्छ?
पुसमा जाने हो क्या।
म त पहिल्यै एकलट गएर आउने हो।
तेरो पैसा हुनु पऱ्यो नि त पो टङ्केश्वरमा काम गर्छ होइन, तँसँग पैसै पैसा हुन्छ, हामीसँग त पैसा हुँदैन नि त।
अनि अलिअलि फाइनेन्स बाँकी रहन्छ, अलिअलि फाइनेन्स हालिदिनु पर्छ।
त्यही भएर उ त्यो के अरे पैसा म्यानेज भएर टक्क पैसा पुग्ने भएपछि मात्रै जाने हो क्या। अँ भने एकल काँटे भयो नहिँड्न त, सबैजना जाने हो नि भाइ।
म त एक्लै जाने सर।
ल ल ल जा त एकल काँटे अहिले जा।
अहिले होइन, अब 21 22 गतेपछि।
ल ल अब क्लासमा गएर भेट्नु ल। टक्क अब क्लास छिरौँ।
हेलो, हामी त क्लास आइसक्यो होइन, पढ्न लाग्यो।
के अँ ल ब्याग बुक निकाल, सर आउनु भइसक्यो।
ओइ चिनी
ल ल अब निमाइदेऊ होइन। पुरै बाँधेर राखेको छ यार।
होइन त्यो हामीले बाने छैन।
कस्तो छ बाँध्न त यार यो मुनिपट्टि
खोइ कसरी बाने रहेछ आमा।
उफ्रा उफ्रा घुमाएर बाँध्ने यार।
केही छैन, कहिलेकाहीँ यसो अलिअलि हुन्छ होइन। ल
म त किन ब्यागै आउँदैन।
ब्यागै आउँदैन त्यो।
हेलो
ल सर आइसक्यो होइन बाहिर। यहाँनिर अब हामीले त्यस्तो टिभी हेर्दै पढ्ने हो, टिभी यता नि बाँध्या रहेछ अरे। ल ल सर आयो।
तल हुन्छ मेरो काम छ।
तिमीलाई गुले च्यापे? ल ल ल जाउ जाउ ल गुले च्यापे भयो। ए तिमीहरू पख पख, मेरो बाइक निकाल्नै बाँकी छ क्या त्यहाँनिर। मेरो बाइक चाहिँ त्यहाँनिर ल्याम्मै फसिसक्यो। तनाव बनायो त यार। भोलि त्यहाँ राख्नु भएन यार, पछाडि लगेर राख्नु पऱ्यो यार म त बाइक अब। ए ल ल 100 ढुङ्गा भन्न थालेछ होइन, 100 ढुङ्गा भन्न थालिसक्यो, अब सकिसक्यो, अब बाइक निकालेर आउँछु म नि। आमा यसको नि मेरो जस्तै भएछ है। अँ लाल गाडी उता भुराहरूको बिचमा पनि फस्यो क्या, त्यो अब निकाल्न ला हो। हो अहिले लाउड सरले कराउँछ कि जस्तो लागिरहेको त्यहाँनिर बाइक राख्ने र। अँ ल्यामलुम ल्यामलुम लाएर सपोर्ट है। बुढाहरूको लाइन कहिले सकेला कहिले जाला यार। आमामा केटाहरूको बाइकले लो धुवा फाले त यार। अँ ल त्यहाँ बुढाहरू जान्छ अनि ट्याक्क बाइक लिएर आएर ल कराउँछ कि मलाई डाइलग त हान्ला नि। यहाँनिर छ क्या फेरि बाइक।
गाह्रो यार, गाह्रो बाइक पाल्न गाह्रो।
काठमाडौँ जानुपर्ने भयो भने अहिले त्यहाँ भाउजू बिरामी छ, हस्पिटल जानुपर्ने।
कहिले के को लागि?
बाइक यही लिएर जाउँ कि यत्तिकै यत्तिकै चलिदिनु पर्ला जस्तो फेरि
यही लिएर जाऊ। हुन्छ, आनन्दले जाऊ न, बिस्तारै जाऊ होइन।
होइन। त्यस्तो अलिक खतरा चेकिङमा पऱ्यो नि, ह्यान्डल स्यान्डल यो टप सब होइन, अनि यो मिरर सिररको ल्याङ हान्न सक्ला, तर लिएर चलिदिन्छु म, केही छैन। ल चल्दिउँ अब टरोमा गएर दाना पानी गरेर फेरि म चाहिँ काठमाडौँ जानुपर्ने कन्डिसन आयो मेरो चाहिँ होइन। के छ, ठिक छ? तनाव पो बनाउँछ त यार, काठमाडौँ जानुपर्ने भयो यार अब दिउँसो। छ्या तर केही छैन, यत्तिकै चलिदिने हो, नो मतलब नो टेन्सन नो रिस्क होइन, चलिदिने हो बाल, यत्तिकै चलिदिने हो काठमाडौँ है। बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ, झन् काठमाडौँ जानुपर्ने कन्डिसन आइदियो। काठमाडौँ यत्तिकै चलिदिने हो बाल, मतलब टेन्सन छैन माथि। यता सीताबाइला बाटो भएर छिर्ने हो, टक्क सीताबाइला निस्किने हो। म पुग्न पर्ने कहाँ? टिचिङ हस्पिटल पुग्नुपर्ने हो। पार्किङ सार्किङ केही देखिया हुन्न यार, कहाँ बाइक पार्क गर्ने के गर्ने केही झ्याउ हुन्छ क्या मलाई काठमाडौँ गयो भने चाहिँ, मारौँला जसरी आउँछ यसरी। अनि बत्त न बत्त, तिम्रो त के छ र, आफ्नो पो बताउनु नमिल्ने हो। परिल ताल पऱ्यो त्यसलाई चेताउन पुग्छ अहिले। हो त्यही हो, कलेज पढ्यो आयो, अब टरोम गएर टक्क होइन त्यहाँ दाना पानी टन्न हालिदिएर ट्याक्क दिनभरिलाई पुग्ने हालिदिएर काठमाडौँ जान पर्ने बाइक त अनि देखिहाल्छ नि। तर बाइक लुक्स नै बवाल ल्याएको छ है, ह्यान्डलले गरेर क्या, ह्यान्डल यस्तो तरिका माथि उठ्या नि त पहिलाको भन्दा, त्यही यस्तो छ नि त हो। त्यही भएर के गर्ने हो, पैसा आएन क्या, पैसा आउनु पर्ने छ।
के अरे डेन्ट पनि हान्ने, डेन्ट पेन्ट उयो तलको
ए इन्जिन
इन्जिन पनि होइन, अनि त्यो उयोहरू साइलेन्सरहरू सबै क्या।
पहिला त्यहाँ बुढोको पैसा चुक्ताउन, अनि त्यसपछि डेनपेन सेनपेन सब हान्ने हो। यस्तो गर्ने हो, डेनपेन त के गर्ने भने होइन, ट्याङ्की एउटा डेनपेन हान्ने हो, अनि यो ब्याक प्यानल साइड प्यानल सब नयाँ हालिदिने हो, अनि त्यहाँबाट इन्जिनमा स्प्रे हानिदिने हो।
ल ल
भाइजर लिएर आइदियो कि लिएर आइदिएन होला, मेरो नै हाल्न पर्ने थियो, लिएर आइदिएन होला, लिएर आइदिएन होला। यहाँ बबल भाइजर पनि लिएर आएर राखेको थिएँ नि त मैले अस्ति नै यो ह्यान्डलसँगै, अनि हालेको थिएन ह्यान्डल स्यान्डल।
हालेपछि हाल्नु पर्ला भनेर। होइन यार, अब त म डेली पढ्ने भनेर बाचा गरिसक्यो नि मैले, कलेज आउनु थालेँ त्यही भएर। आज नि 6 बजे उठेर ए त्यही हो, अब कलेज चाहिँ पढ्न पर्ने हुन्छ क्या। अब डेली पढ्न पर्ने हुन्छ क्या, किनकि इक्जाम आउनु लागिसक्यो, 12को हो। मा 12मा ब्याक लाग्यो भने त बेजत हुन्छ त, अनि गाह्रो हुन्छ त, अनि फेरि पछि दोहोऱ्याएर दिन गइरहनु पर्छ। त्यही भएर बरु अहिले मा दोस्रो घोट्ने हो होइन, 2-3 महिना, त्योभन्दा बढी त घोट्यो भने त दिमागै खिन्छ होइन। 2-3 महिना धोस घोटेर चट्ट पास हान्न पाए एकै लटमा अनि सजिलो हुन्छ नि। अकाउन्ट मात्रै हो गाह्रो, त्यही अकाउन्ट एउटा त हो नि गाह्रो, अरू त कटिहाल्छ नि जी। त्यही अकाउन्टको लागि भयो नि रेगुलर क्लास जानुपर्ने भयो, अनि प्लस अनि ट्युसन पनि पढ्न पर्ने भयो है। गाह्रो छ गाह्रो गाइस पढ्न पनि। ट्युसन त माघतिरबाट राख्छ होला, माघ फागुन चैत, त्यति माघ र फागुन चैत त्यति 3 महिना राख्छ होला। ट्युसन पढ्न पर्ने हुन्छ, अनि कम्प्युटर क्लास अग्रम बग्रम लोड पढ्न पर्ने छ। अकाउन्ट इङ्ग्लिस बिजनेस त क्लासमा पढायो भने पास भइहाल्छ। नेपाली सामाजिक भने त त्यो आँखा चिम्लेर पास हुने विषय हो, त्यो सब्जेक्ट हो। म चाहिँ यहाँ माथि आइसक्यो, काठमाडौँ छिर्न लागिसक्यो। अगाडि चेकिङ सेकिङ हुन्छ, त्यही भएर माउन्टेन ड्यू डरके आगे जित। त्यही भएर यहाँ बाइक यस्तो छ नि त, यता यस्तो यता यस्तो, ल अब चलिदिनु पर्ने हुन्छ। त्यहाँनिर चेकिङ हुन्छ, के कस्तो हुन्छ त्यहाँ चेकिङमा हेरौँ। यता त क्या चिसो हुने रहेछ क्या त, यो त अलि माथि हाइट भएर होला होइन, यो हाइट थोक भएर होला। मौसम पनि क्लियर देखाएको छैन, धुमधुम त्यो पानी पर्ला जस्तो मौसम भइरहेछ यार। अब यहाँ अगाडि चेकिङ सेकिङ हुन्छ होइन, अब नरोक्दै हुन्थ्यो। भ्यालीमा नै चेकिङ सेकिङ पऱ्यो भने मलाई चाहिँ अलिकति गाह्रो गाह्रो तनाव तनावै बनाउला कि जस्तो लागिरहेछ होइन। अब किनकि यो त्यो चेन्ज छ नि त, ह्यान्डल मिरर अनि पछाडिको टप छैन नि त मेरो, त्यो चेन्ज गरेर अर्को हालेको छ नि त मैले। तर त्यस्तो त्यो देख्दै नदेख्ने त्यस्तो तरिकाले त छैन, नम्बर प्लेट देख्ने तरिकाले छ होइन। हेरौँ अब रोक्यो भने के छ र, अब चिट हाने ल, चिट चिट लिएर हिँडौँला नि। यहाँनिर हो चेकिङ बस्ने, ए यहाँनिर महाभी रहेनछ। अनि यहाँ कट्यो होइन। अब उता उता भ्यालीतिर त अब यता के भन्नु एकान्त कुना साइडपट्टि गयो भने चाहिँ त्यता स्पिड चेकिङ पर्न सक्छ, तर म स्पिड कुदाउँदै कुदाउँदिनँ किनकि मेरो बाइक इन्जिन बनाएको धेरै पनि भएको छैन। म यस्तो तर कुदाउनु त नहुने हो धेरै, त्यही हो 50-60 त्यस्तो लिमिटमा हिँडेको छु म। तर म जानुपर्ने हुन्छ टिचिङ हस्पिटल यता महाराजगञ्ज कि के भन्छ त्यहाँ, वहाँ पुग्न पर्ने छ। अब भ्याली गएपछि यति झ्याउ हुन्छ नि छेट। यहाँनिरको छ क्या यो मोड छ क्या डरलाग्दो मोड चाहिँ, बिस्तारै जानुपर्ने हुन्छ। केटाहरू कहाँ गएर आएर रहेछ, कहाँ गएर? म यार उहाँ टिचिङसम्म पुग्नुपर्ने छ। टिचिङ त्यहाँ भाउजू बिरामी भएर यार हस्पिटल भर्ना गरेको अरे, यस्तो कुद्न जानु पऱ्यो आज एक दिन भनेर। कहाँ गएर? ए चेकिङ सेकिङ त छैन है? ए ल फेरि मलाई पऱ्यो भने मेरो यो ह्यान्डल स्यान्डलले चाहिँ अलिकति ल्याङ गर्ला कि जस्तो लागिरहेको क्या। ल है त घर फर्किँला। ल चेकिङ सेकिङ पर्दैन, त्यही हो अब यत्तिकै हिँड्ने हो। त्यो मलाई त त्यही हो क्या, टिचिङ हस्पिटल कहाँ पर्छ कताबाट जाने केही पनि थाहा छैन। अब त्यही हो, अब उता सीतापाइला पुगेपछि एक लट म्याप हेर्नुपर्ने हुन्छ, कता कताबाट जानुपर्ने के के गर्नुपर्ने रहेछ त्यहाँ एक लट म्याप हेरिन्छ। म्याप हेरेर टक्क म्यापको भरमा गइन्छ। त्यही हो अस्ति अस्ति तर यो म्यापले पनि होइन कोही बेला यस्तो घात हान्दो रहेछ नि मा, त्यो मान्छे हिँड्ने बाटोलाई पनि देखाइदिँदो रहेछ क्या, त्यो बाटो पनि देखाइदिँदो रहेछ होइन। त्यो भएपछि यस्तो घाँडो हुँदो रहेछ नि। अस्ति त्यही भएर हामी कहाँबाट फर्किनु पऱ्यो र।
त्यहाँ अगाडितिर गएर टक्क क्यामेरा मोबाइल निकालेर होइन, चट्ट लाएर म्याप हेरेर मोबाइल खल्तीमा हालेर म्याप हेर्दै हिँड्नुपर्ने हुन्छ। कहाँ कहाँबाट कहाँ कहाँबाट छिर्न पर्ने रहेछ टक्क एकलट हेरौँ होइन। त्यसपछि अनि उतै गएर हेरौँला, कहाँ कन्फ्युज हुन्छ त्यहीँ हेरौँला। अनि यो भ्यालीतिरको त्यो जामै जामको त्यो बाइकै बाइक गाडी गाडीवाला भ्लग त के बनाउनु हो, झ्याउै लाग्ने गरी है। त्यही भएर अब यतैतिर बसेर म्याप हेर्न पर्ला जस्तो लाग्यो मलाई चाहिँ। उयो अगाडि बस्नु पऱ्यो।